मिरिकमा देखा परिरहेको लागु औषध ड्रगलाई रोकथाम गर्न नगरपालिकाले पहल गर्ने साथै प्रशासन अनि प्रत्येक नागरिकले यसमा सहयोग पुर्याइदिने नगरपालिका अध्यक्ष एलबी राईले आह्वान गरेका छन्। उनले आज मिरिकमा पत्रकारहरूलाई सम्बोधन गर्ने क्रममा मिरिकलाई ड्रग मुक्त बनाउनका लागि नगरपालिकाले एउटा मञ्च तयार पार्ने बताए। यसबाहेक उनले पुलिस प्रशासनले पनि यसबारे कदम चाल्ने बताएका छन्।
अब अहिले तपाईँहरूको माध्यमदेखि र मैले अरू धेरैवटा मतलब यहाँनिर कम्प्लेनहरू त भइरहेछ, मतलब लागु औषधहरू यहाँ आवतजावत हुन्छ र मिरिकमा आउँछ भन्ने कुरो हामीले सुनि त रहेछौँ। र यो विषय लिएर म के भन्न चाहन्छु भने यहाँको अब एनजिओहरू, प्रत्येक नागरिकहरू र प्रत्येक एडमिनिस्ट्रेसन, प्रत्येक प्रशासनिक व्यवस्थाको मान्छेहरू अगाडि आएर यसलाई रोकथाम गर्नुपर्छ र यसको निम्ति हामीहरू उचित कदम उठाउनु लागि हामी तयारी छौँ। र पनि म अनुरोध गर्न चाहन्छु कि यहाँको मिरिक प्रशासन र एडमिनिस्ट्रेसनहरूलाई मतलब यो विषय लिएर राम्रोसँग निगरानी राखिदिने र यहाँको एनजिओहरू जति पनि सङ्घ संस्थाहरू छ उहाँहरू पनि यसको लागि अगाडि आइदिने र मिरिक नगरपालिकाद्वारा हामी एउटा ठोस कार्यक्रम गर्ने पक्षमा छौँ। तर अहिले अलिक रेनी सिजन भएकोले गर्दाखेरि हामीलाई उस भइरहेछ र हामीहरू एउटा यो विषय लिएर जागरुक गर्नु लागि एउटा मञ्च रेडी गर्नु लागि चाहिँ हामी तयारी छौँ र यो कुरो रोकिनुपर्छ। यो कुरो समाजको लागि, हाम्रो लागि बहुतै हानिकारक भएर गइरहेछ। यो कुरो रोक्नुपर्छ र एउटा मतलब यहाँनिर यो विषय लिएर मिरिक नगरपालिकाको मात्र जिम्मेवारी नभएर, प्रशासनको मात्र जिम्मेवारी नभएर प्रत्येक नागरिक सिटिजनहरूको एउटा जिम्मेवारी हुन्छ र यसको निम्ति सबैलाई म आह्वान गर्न चाहन्छु, यस्तो किसिमको नराम्रो किसिमको केही छ भनेदेखि तपाईँहरूले पुलिस प्रशासनको मद्दत लिएर म यसलाई रोकथाम गर्नुपर्छ। यो हाम्रो प्रत्येकको जिम्मेवारी हो र मिरिकमा यो किसिमको जुन किसिमको लागु पदार्थहरू आवतजावत भइरहेछ र हुँदैछ भन्ने कुरा सुनिँदैछ र यो कुरोलाई अवश्य रोक्नुपर्छ। मैले र विशेष गरी म यो विषय लिएर मिरिकको प्रशासन विभागसँग पनि म त चाँडै नै वाद विवाद गर्नेछु। उहाँहरूसँग सरसल्लाह गरेर यो विषयलाई के किसिमको कदम उठाउनु पर्ने हामी अवश्य उठाएको हुन्छ।